बालेन सरकारको स्पीड पक्र्न नसक्ने सरकारी कर्मचारीहरू धमाधम राजीनामा दिँदै सरकारी जागिर छोड्नेको ओइरो। वैशाख यता मात्रै 382 कर्मचारीले दिए पदबाट राजीनामा। के नयाँ सरकार असफल बन्दैछ? पछिल्लो केही महिना यता सिंहदरबारभित्र जे भइरहेको छ त्यो सामान्य पक्कै होइन। वैशाख यता मात्रै 3 जना विशिष्ट श्रेणीका सचिव, 12 जना सहसचिव, 70 जना उपसचिव, 65 जना शाखा अधिकृत सहित 382 जना कर्मचारीले पदबाट राजीनामा दिइसकेका छन्। वर्षौंसम्म लोकसेवाको कठिन परीक्षा पास गरेर नीति निर्माणको माथिल्लो तहमा पुगेका अनुभवी कर्मचारीहरूले किन धमाधम राजीनामा दिँदैछन्? के नयाँ सरकारले दावी गरे जस्तै कर्मचारी तन्त्र सुध्रिँदैछ कि झन ठूलो बेथिति र राजनीतिक प्रतिशोधको शिकार बन्दैछ? सामान्यतया निजामती सेवालाई नेपालमा सबैभन्दा सुरक्षित र आकर्षक जागिर मानिन्छ। तर यति छोटो अवधिमा राज्यका मुख्य नीति निर्माता मानिने सहसचिव र सचिव तहका व्यक्तिहरूले नै सेवा छाड्नु भनेको कर्मचारी तन्त्रभित्र गम्भीर असन्तुष्टि र त्रासको वातावरण हुनु हो। कर्मचारीहरूको गुनासो एउटै छ, वर्तमान सरकार आएपछि अनावश्यक दुःख दिने, पेल्ने, राजनीतिक पूर्वाग्रह साध्ने, कामै नदिएर अपमानित गर्ने काम भयो। सरकारले खर्च कटौती र चुस्त प्रशासनको नारा दिँदै मन्त्रालयको संख्या 22बाट घटाएर 18मा झार्यो। बाहिरबाट हेर्दा यो निकै राम्रो र लोकप्रिय निर्णय देखियो, तर पर्दा पछाडिको यथार्थ के हो? मन्त्रालय त घटाइए, तर त्यहाँ वर्षौंदेखि कार्यरत सयौं कर्मचारीको दरबन्दी मिलान र उचित व्यवस्थापन गरिएन। नतिजा प्रथम श्रेणीका दर्जनौं सहसचिव र उपसचिवहरूलाई महिनौंदेखि कुनै जिम्मेवारी नदिई फाजिल कामविहीन बनाएर राखिएको छ। राज्यको ढुकुटीबाट तलब लिने तर दिनभर हाजिर गरेर पत्रिका पढेर बस्नुपर्ने अपमानजनक अवस्था सिर्जना गरेपछि धेरैजसो स्वाभिमानी र दक्ष कर्मचारीहरूले राजीनामाको बाटो रोजेको देखिन्छ। कर्मचारी तन्त्रमा तरङ्ग ल्याउने अर्को मुख्य कारण हो प्रस्तावित संघीय निजामती ऐनमा राखिएको 30 देखि 55 को प्रावधान। यो प्रावधान भनेको के हो त? यदि कुनै कर्मचारीको सेवा अवधि 30 वर्ष पुगेको छ वा उसको उमेर 55 वर्ष पुगेको छ भने उसलाई अनिवार्य अवकाश पेन्सन दिइनेछ। यो प्रस्ताव कानुन बनेर लागू हुने बित्तिकै करिब 25,000 कर्मचारी एकै पटक सेवाबाट बाहिरिनेछन्। सामान्य प्रशासन मन्त्रालयले यो प्रावधान सहितको विधेयक गत जेठ 22 गते नै कानुन मन्त्रालयमा सहमतिका लागि पठाएको थियो। सरकारले आफ्नो 100 दिनको कार्यसूचीमा 45 दिनभित्र निजामती ऐन ल्याउने प्रतिबद्धता जनाएको थियो, तर 4.5 महिना बितिसक्दा पनि यो विधेयक कानुन मन्त्रालयमै थन्किएको छ। यो अनिश्चितता र डरका कारण पनि धेरै पुराना कर्मचारीहरूले सेवा सुविधा गुम्ने डरले पहिले नै राजीनामा दिन थालेका छन्। कर्मचारीहरूले उठाएको अर्को गम्भीर विषय हो कर्मचारीमाथि चरम अविश्वास र स्वकीय सचिव तथा सल्लाहकारहरूको हस्तक्षेप। प्रशासन विज्ञहरू भन्छन्, मन्त्रीले नीति बनाउने हो, कार्यान्वयन कर्मचारीले गर्ने हो। तर अहिले प्रत्येक मन्त्रीले 3 देखि 5 जनासम्म सचिव सरहका विशिष्ट श्रेणीका सल्लाहकार राखेका छन्। प्रत्येक मन्त्रालयमा 9 जनासम्म स्वकीय टोली छ। मन्त्रीका निजी स्वकीय र सल्लाहकारहरूले मन्त्रालयको दैनिक प्रशासनिक काममा मात्र होइन, अख्तियारका पदाधिकारीलाई बोलाएर केरकार गर्ने सम्मका गतिविधिमा हस्तक्षेप गर्न थालेपछि मन्त्रालयका मुख्य सचिव र सहसचिवहरू छायामा परेका छन्। अर्कोतर्फ पुरानै दलहरूको प्रभाव र ट्रेड युनियनको दबाव कम भए पनि अहिले नयाँ स्वार्थ समूह हाबी भएको र आकर्षक तथा मालदार ठाउँमा आफ्नालाई काखा र अरूलाई पाखा गर्ने पुरानै रोग दोहोरिएको कर्मचारीहरूको आरोप छ। यद्यपि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता एकदेव अधिकारी भने यो आरोप अस्वीकार गर्छन्। उनको भनाइ छ, सबैलाई केन्द्रमै बस्न मन हुन्छ। हामीले निश्चित आधार बनाएर केन्द्रकालाई बाहिर र बाहिरकालाई केन्द्रमा व्यवस्थापन गरेका हौं। गुनासाहरू आए सम्बोधन गर्दै जान्छौँ। राजनीतिक नेतृत्व आवधिक हुन्छ, 5 वर्षमा चुनाव हुन्छ र मन्त्रीहरू फेरिन्छन्, तर देश हाँक्ने इन्जिन भनेको निजामती सेवा नै हो। जबसम्म कर्मचारीको सरुवा, बढुवा र जिम्मेवारीलाई पारदर्शी प्रणालीमा बाँधिँदैन र कर्मचारीको मनोबल उच्च राखिँदैन, तबसम्म सिंहदरबारले जति सुकै राम्रो नीति बनाए पनि गाउँ गाउँका जनताले पाउने सेवा प्रवाह कहिल्यै सुध्रिने छैन। अन्त्यमा 382 जना अनुभवी कर्मचारीले राजीनामा दिनुलाई तपाई कसरी हेर्नुहुन्छ? के यो नयाँ सरकारको प्रशासनिक सुधारको कडाइका कारण भएको हो कि सरकारको अदूरदर्शी नीतिको परिणाम?